यहाँ मिल्क टी, ब्ल्याक टी, रोटी। कविताले पनि यही खाने हो, ब्ल्याक टी खाने हो आज, कफी नखाने रे।
खै म त त्यही बसाल्थ्यो, म भात खाने छैन।
रोटी। बिहान बिहान त त्यस्तै हुन्छ है, मेसिन चलिरहेछ। हतार। के थिच्ने यसलाई? त्यस्तो नछानेको चिया त खान सक्दैन।
त्यो सकिने भयो, फेरि जान्छ।
गयो। दुइटालाई कालो चिया, दुइटालाई चिया। यो भाइ खाजा खाँदै नछाने, छान्ने भेटेन कि के हो कि
नछानेरै खानेको।
होइन, त्यति त निस्किन्छ, त्यति त राखिन्छ नै भने।
फेरि।
कहिले पनि एउटा रोटी खाऊ।
खान्न बिहान।
रोटी रोटी नखाने अरे।
दिदीले एउटा खान्छ, एउटा खाऊ न, खाऊ अहिले म।
पन्जा लगाएपछि त राम्रो यहाँ स्क्रिन, यो स्क्रिन टच पनि नहुँदो रहेछ।
भेटाउनु भइसक्यो दुइटै। ल।
फेरि कोटाएर।
By by.
By.
राम्रो छ त्यो उमा पनि यसो समात्ने के त्यो
बच्चाहरू पनि जानेसम्म उठेको हुँदैन, छुट्टी छ भनेर। कति दिन छुट्टी छ?
हुन्छ नि त।
उठ्न त उठेको थियो बाबु, फेरि पनि हामी सुत सुत भनेको बिचराहरूले। के गर्नु पनि जोड लाग्ने।
त्यो त मिल्दैन क्या अहिले।
लाग्छ।
म ट्यापक्क हुनु पऱ्यो चेन लाग्नुको लागि।
तिनवटा लुगा लगाएछु भित्र।
चिलाउँछ हौ।
काँडीले लगाएँ अस्ति किनेको ज्याकेट। ए
त्यसले यो लगाएर जाँदै थियो,
हेर, यति खुल्ला छ।
फर्केर आउनु पर्यो।
उयो त
ए
आउने।
ए
होइन, काइलीले मिल्दैन कि क्या हो भनेको यति खुल्ला छ भने।
ल ल, निस्क्यो अब। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगेँ, पुगिसकेर पनि पुरा सफाइ गरिसकेँ, झाडु पोछा। जुन मेन मेन सफा गर्ने त्यो त अझै पनि भएको छैन, त्यो पछि गर्छु। अनि अहिले चाहिँ मैले त्यो हिजो नाप खोज्दा पनि भेटाइनँ कि, अनि मैले अहिले गएर दिदीको पार्लरमा गएर नाप लिएर आएको, त्यही भएर यस्तो गर्मी भइरहेछ क्या। अनि अब म नाप ल्याइसकेँ, त्यो कटिङ गरेर बनाउँछु। अरू जुन काम बाँकी छ त्यो चाहिँ पछि गर्छु। अब यस्तो गर्मी छ क्या बाहिर त, हिँड्दाखेरिमा होला सायद होइन मान्छेहरू, तर घाम तापेर बसिरहनु भएको छ। मलाई चाहिँ हिँडेर आएर होला एकदम गर्मी भइरहेछ मलाई। मेरो फेरि नयाँ काम सुरु भयो है। नयाँ काम भन्दा त्यही काम हो। कुर्ता चाहिँ सिलाइसकेँ मैले, हातको काम बाँकी छ। अनि फेरि हातको काम त मैले राति गर्नु मिल्यो नि त भनेर अनि एकछिन टाइम निकालेर फेरि मैले योहरू चाहिँ काउन्टरभित्र कता कता हराएको थिएँ नि त अस्ति सामान गर्दा, भेटाएँ मलाई। पिङ्क र यो पिङ्क र रेड के कस्तो राम्रो देखेछ है रेड पनि। अनि यिनीहरू त मैले राति बनाएर ल्याएकोहरू हो। अनि यति छ, यति जति पुग्छ त्यति टालिदिन्छु। यहाँ ग्लु मैले तताएको थिएँ, यति भयो, फेरि मैले बन्द गरेको एकछिन। यो वाला ग्लु पनि मैले घरमा थियो, नानीलाई चाहियो भनेर लगिदिएको, फेरि लिएर आएँ मैले यो। यहाँ मलाई चाहियो, यति म टाँसिसक्छु, त्यसपछि म फेरि सुरुवाल सिलाउँछु। टाँसिसक्छु। फेरि इन्डियाबाट सामान पनि आइपुगेछ, त्यो पनि देखाउँछु है त म। पहिला म यो टाँसिसक्छु। तर यो कस्तो सुन्दर देखेको है, कति राम्रो देखेको यो। अब यो टाँसिसक्छु। यो छ क्या मेरो यो खाली ठाउँ, यहाँ पनि अलिकति टालौँ कि भनेर मेरो दिमाग पनि के के चल्छ चल्छ क्या। यति गर्न सक्छु, त्यसपछि फेरि सिलाउनु बस्छु। म चाहिँ सामानहरू प्याक भइसक्यो साथीहरू, अब चाहिँ म निस्किनु लागेको। कविता पनि चोकमा आएर बसेको छ अरे, अलिक सन्चो छैन अरे, त्यही भएर म अलि हतार हतारै जाँदैछु कि।
ए, दुइटा अर्को अर्को कलरको पो रहेछ त है।
छिटो छिटै हो, हामी आइसकेँ, घर पुगिसकेँ। यसलाई अलिक सन्चो भएन भनेर म छिटो छिटो आएको के। आमा लुगा पटाउँदै हुनुहुँदो रहेछ, यता जुत्ताहरू पनि पुरा छरेर रहेछ। यो चाहिँ उसको साथीले, कविताको साथीले, सँगै पढेको साथीले यो पठाइदिएको, जुत्ती पठाइदिएको।
शङ्कर आयो फेरि।
उता ल्याउन कविता, मलाई त ठुलो पो लाग्दैछ त हौ। 3 नम्बरमा 2 नम्बरको चाहियो थियो, थाहा छ यो। अनि यो चाहिँ मेरो साथीले लिपस्टिक कलर मैले लगाएको राम्रो। आमा यो अहिले त पातलोवाला छैन, राम्रै रहेछ। ले त कविता, खोइ कुन कुन कलर पऱ्यो, कस्तो धुलो उडेको।
सबै रातै हो दिदी।
अहिले न एउटा लिन मलाई।
सबै रातै रहेछ।
र होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ, अलिअलि सेड छुट्टै छ।
तर
मलाई त कफी कलरको पातलो भन्नुहुन्थ्यो है।
छैन कफी कलर, रातो मेरुन।
जुन यो कलर राम्रो छ, उसलाई थाहा भएन। यो वाला यस्तो खालको, यो त मैले किनेको 70 रुपियाँको त्यो त।
यो नेल पलिस हो?
तर मैले भनेको जस्तो कलर त छैन त्यो। यो चाहिँ मेरो साथीले पठाएको इन्डियाबाट। यो वाला कम्पनी चाहिँ नेपालमा पाएन के, छ होला सायद, पहिला पहिला
छैन, म्याटमा रहेछ यो।
चाहिँ पाउँदैन भन्थ्यो, त्यही भएर त लिपस्टिक राम्रो छ। खै पछि खोज्नु नि।
राम्रो छ।
यो वाला चाहिँ यहाँ नेपालमा नपाउने रहेछ कि।
L18,
अब अहिले इन्डियाबाट लिएर बेच्छ भने त अब थाहा भएन कोही कोहीले। अनि यो सस्तो पनि पाउँछ। यो अहिले त कति रुपियाँ भयो, पहिला सस्तो थियो पहिला भनेर के रेट त यसको त यहीँ हुन्छ।
तर L18 यसको
आइसी 125 रुपियाँको हो के
यो एलेटिन त हो नि होइन?
यो हो त प्राइस
यो होइन।
होइन नि है, प्राइस होइन रहेछ साथीहरू। खोइ के हो यो यस्तोवाला चाहिँ यहाँ नपाउने भएर चाहिँ मैले के चाहियो भन्थेँ, अनि मलाई लिपस्टिक चाहियो भनेको। एकछिन है, यो तिनवटा पठाइदिएको छ उसले। त्यहाँतिर त यस
यहाँ त महँगो हुन्छ नि दिदी। यो नम्बर हो, यसको नम्बर 35 31 36 भनेको।
त्यो भने होइन के, यहाँ छ नि उयो, यसको प्राइसै होला यो, ऊ यहाँ छ नि, यहाँ ऊ यस्तोमा।
अँ हो रहेछ।
पहिला चाहिँ 100 रुपियाँको पाउँथ्यो है यो। फेरि यस्तो उताबाट ल्याएको चिज चाहिँ डुप्लिकेट हुँदैन नि त।
अँ
अब यही खालको यहाँ बेच्यो भने, अब ल्याएर बेच्यो भने त उता यहाँ नपाउने चिज भन्यो भने त महँगो पाइहाल्यो नि है कविता।
नानी मलाई एउटा उ त्यो देऊ त।
अनि यो छ, यही कपडा अब जेन्ट्स टेलरमा हामीले सोधेको साह्रै महँगो भने के, 2-2 मिटर रहेछ के।
कति मिटर होला एउटामा?
तँलाई कोट बन्दैन यसको, ब्लेजर बन्छ बन्दैन?
2 मिटर उ त्यो भयो, त्यसको भन्छ
बन्छ कि बन्दैन? 2 मिटर बन्छ। यो वाला बना नि त आमा, त्यो वाला सिलाउनु भइहाल्यो त नि।
दिदी चाहिँ
होइन, दुईटा नै सिलाउनु पुग्दैन।
होइन, 2 मिटर मात्रै छ नि यसमा।
ए
मलाई फरक परेन के, म जे पनि मलाई भइहाल्छ, आमा आफूलाई भन्नु के। यो आमालाई बनाइदिन्छु, ब्ल्याक सुरुवाल छँदैछ। अनि यो
ब्ल्याक सुरुवालसँग त हुँदैन,
अनि के त कविता ब्ल्याकसँग हुँदैन,
सेतो लगाउनु
हुन्छ होला।
हुन्छ, तर अँधेरो हुन्छ नि त।
केही फरक पर्दैन। अनि यसले चाहिँ अब यसले आफ्नो मर्जीले के गर्नुहोस्। मैले खास त यो यसलाई नै भनेर लिएको। कस्तो छ खै देखा कलर राम्रो आयो है कविता, कलर राम्रो छ।
खै सिला न
होइन, एउटा कविताले यो सिलाउँछ, आमाले यो सिलाउनु नि त।
त, सिला न।
पर्दैन मलाई। कहिले खोइ त किन मलाई आएको छैन।
कहिले आएको
अँ ऊ चाहिँ देखाउनु न, हाम्रो बुवाले पठाउनु भएको सल चाहिँ। यो चाहिँ बुवाले पठाउनु भएको, यो चाहिँ इन्डियाबाट।
राम्रो छ लिपस्टिक, टक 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 परेको।
पहिला एउटा थियो नि, त्यो चाहिँ चिप्लो एकदम होइन, पत्लावाला थियो नि।
ए
त्यो चाहिँ
यो सुल्टो
अँ म्याटमा छ है,
अर्को लिपस्टिकवाला थियो, क्रिमवाला।
आइमाईलाई त लगाएर
यस्तो छ त्यहाँको। राम्रो लाग्यो मलाई सल पनि। यस्तो यस्तो बुट्टा हुन्छ कि त्यहाँको।
यसो गरौँ न, एउटाले त्यो सल राख्नु, एउटाले त्यो कपडा राख्नु। ल
मलाई सल दिनु नि त्यसो भए।
ल हुन्छ।
ओढ्ने कहाँ तर बहुत ठुलो सल छ, बिचबाट आधी आधी गर्ने, आधी आधी गरौँ ल।
कातै बिगार्ने मात्रै।
घेर त
अहिले मलाई के गर्नु मन छैन।
आधी आधी गर्नुपर्छ क्या हो। स्टल बन्छ क्या कविता, यत्रो यत्रो चौडो बन्छ। नै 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 नगर्ने होस्, यत्रै ओढ्ने।
मलाई चाहिँ अलिक पातलोवाला दिनु।
आमाले ओढ्नु सल पनि आमै ओढ्नु। घरमा बसी जसले ओढे पनि भयो नि होइन।
अँ देखाउ त।
राम्रो लाग्यो क्या, कति चौडा रहेछ क्या सल पनि फेरि।
कस्तो नरम छ है।
खोइ आमा लिपस्टिक राम्रो देख्यो कि? अलिक गाढा लिपस्टिक लगाएर बस्नुहोस् कि, राम्रो देख्यो।
राम्रो देख्यो, राम्रो देख्यो आमा।
अहिले मेसेज गर्नुपर्ने छ, मैले मेसेज पनि गरेको छैन पाएर पनि।
लुगा पनि कुन पातौँ।
भिडियो खिच्नु रेडी बसेछु नि, तिमी त आज म भन्दा पनि ढिलो भयो। कविता र म भन्दा ढिलो भयो त।
ढोका ठुलो।
ज्याकेटको कलर पनि हेर न, सेम झोला जस्तै।
यो मेरो लिपस्टिक मैले राखेँ है।
ल हामीले बाँटी पनि सक्यो एउटा एउटा लिपस्टिक।
मलाई धेरै धेरै मन पर्यो भनिदेऊ है लक्ष्मीलाई।
धेरै धेरै मन पर्यो। ओ
बाफ्रे, फेरि म त गोलु मटोलु भइसकेको छु त नि।
चलेगा कुछ, केही हुँदैन, खाते पिते खानदान भाइ।
मेरो चाहिँ यो 18 ए
35 नम्बर हो कविताको, 35 हो आमाको।
L18 भन्ने यो चाहिँ
रहेछ है।
L18 हो कि? L 18, 18, 18 अरे,
L18।
अब चाहिँ यो लिपस्टिकको नाम एली भनेर भन्छ नि।
L18 के? यो चाहिँ लिपस्टिकको नाम हो। कति ज्ञानी भएर पढिरहेछ। सोफाको खोलहरू एउटा कुनामा छ, एउटा हालेको छैन।
धोएको हो नि त,
मान्छेहरूको घर कति सफा हुन्छ है आमा?
गर्मी लगाएर सफा गरौँ। अहिले जाडोले जाँगरै चल्दैन नि, मेरो यहाँ टाउको फुट्ने गरी जाडो हुन्छ।
आज बाबुलाई कान दुखेछ अरे, निदाएको छ त्यो।
अब म यो भोलि सिलाउनु दिने हो।
ल ल, अहिले जाऊँ न त, सोधौँ।
जाने जाऊ
जाउँ, मसँग टाइम हुँदैन नि फेरि।
जाऊ।
कति धेरै त किटक्याट पनि,
खोइ कताको बाबु?
किन दिने हो त्यसले बाबु?
कुन चाहिँ सानोबाट हो कि ठुलोबाट हो?
राखिदिन्छु म।
यहाँ हाम्रै हो।
कुन चाहिँ बट्टा हो?
पाँच पाँचवटा। ए काइली, तिमीले पहिला ल्याएको थियौ यस्तो खालको कफीहरू है?
हो,
हाम्रो यो सानो होला नि त, यो कसको त?
ठुलो ठुलो यहाँको एक यो उता घर
ए
यो राखिदिउँ है।
कति राम्रो।
झन् घरमा चाहिँ किन त सानो?
एउटा ठुलो घरमा एउटा यहाँ, अनि दुइटा उमाले अस्ति कुरा गरेको थियो फोनमा।
ल कफी आइपुग्यो हाम्रो चाहिँ यहाँ।
ए
कहाँबाट आयो यो?
साइप्रस
साइप्रसदेखि कफी आयो।
साइप्रसबाट।
नेस्क्याफे
कतिको भन्नाले कति ग्रामको भन्नु खोजेको के?
यो त अनि अरूले खानु पर्दैन, कहिले तिमी मात्रै खान्छौ त, भोलि तिमी पनि खान्छौ यो।
पुग्छ,
मजाले हुन्छ है।
सबै बाँडेर खानु नि। बोक्नु मानेन अरे कि, यो पनि दुइटा मात्रै लान्छु भनेको अरे,
200 ग्राम।
ए त्यही त, अब एउटा मान्छे,
किनी मरेको छ।
उमा यस्तो रहेछ
अब एउटाको सामान भए पो हुन्छ त, कतिको सामान हुन्छ।
अन्त कतिजनाको छ लोकेसन थाहा नभएर बिचरा परबाट हिँडेर आएर
वा मेरो आँखामै यसको बाफ गयो भने।
हेर, विदेशमा त यो पनि यस्तो यस्तो हुन्छ।
त्यो हुन्छ नि।
यो चाहिँ
ल
दानेदार है कफी पनि, दाना पनि हेर न,
कति खुसबुदार यो छ नि,
ल बै तिमीहरूले
खाइहाल्ने त।
खानु नि, उसलाई बोक्नु मानेन होला
Thank you.
यो छ नि, यो के योसित बेकिङ सोडा हालेर चाँदीको चिज उमाले भने सफा हुन्छ अरे।
तिमीले।
हामीसँग त चाँदी छैन त।
यिनीहरू चाहिँ के हो?
मैले आफ्नो लागि किन्यो, सोनीले लग्यो। यसलाई यो किनिदिएको मैले 4500मा।
तातो पानी छ
अहिले त आउँदैन होला यो 4500मा।
चाँदी महँगो भएपछि
त्यो बन्द गर त त्यो माथि।
दिदी ल्याउनु त अलिकति चाखिहालौँ
के
मलाई पनि बनाइदेऊ है।
खानु।
एक चम्चा मुखमा हाल न च्वाट्टै, एक चम्चा स्वाट ऊ हाल्दैन फक्कै गरेर।
जाउँ दिदी, दिदी जाउँ, दिदी जाउँ।
नानी के काम आएको मैले?
दिदी पिउनुहुन्छ?
म छोडेर जाँदैछु म उ त्यो टेलरमा जाँदैछु कविता र म। आइहालेँ आइहालेँ। तर त्यो कफी बनाइसक्यो अरे। ल सोधेर आउन त। सोध्ने अब हामी।
सन्चै हुनुहुन्छ? कहाँ रोजे रोजे कपडा बनाउँछ त नि, यस्तो चम्किला चम्किला हो।
यो पनि राम्रो छ नि कपडा, हेर न है।
साइनो छ
त्यही त, यो राम्रो छ नि त। किन त्यही यसको ब्लेजर बन्छ।
हजुरको लागि लेडिज पुग्छ त?
यस यस,
कति
2 मिटर होला नि।
2 मिटर
2 मिटर त यो सानो गजको 2 मिटरले पुग्दैन नि, सानो गज होइन।
पुग्दैन
लौ लौ, त्यो कपडा पनि कस्तो राम्रो है।
मलाई, लामो चाहिएन नि त, मलाई त्यतिको चाहिएको हो नि त। उयो
छ, कारिगर ज्यादा छ,
मलाई चाहिँ यो मन पर्यो कुर्ताको लागि।
यसको कपडा पनि कम छ।
2000सम्म गरिदिनुहोस् के, नजिकको हामी यहीँ आउने। अनि देखेछ हामी आइसक्यौँ।
2000सम्म हुँदैन, 2800सम्म।
चल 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 चल।
आमादारी गर्दै त सबै यहीँ परिसक्नु भएको छ दिदी।
अँ है सब मेरो स्कुटी पछाडि पछाडि अब त ऊ पर गेटनिरै लगाउनु पर्ने हो क्या पछि त। ओहो च्यातो ढोको खोल्न। नयाँ जुत्ती लगाएर हिँडेको, भित्र किन लानु त?
अनि
अनि उतै राख्दैन, बट्टामा हालेर राख्नुहुन्छ नि। थोडा सा खोल त दियो मेरो लफुन्डोको।
मेरो पुरो काट्दै हिँड्छ।
अमलदारी गर्दै गर्दै त पुरा त्यहीँ पो पुऱ्याउनु भयो त।
गम लाग्यो। 500 पऱ्यो त सिलाइ, झन् कति सस्तो हो।
अनि अझ कति 3500 लिएला, 3000 लिएला अरे।
500 रुपियाँ सिलाइ। हेर्नु पर्ला। 3500 भनेर हामी त फर्काएर लिएर आयो साथीहरू। तर चाहिँ 2000सम्म सिलाइदिनु भन्दा पनि मान्नु भएन, हामी त लिएर आएँ फेरि फर्काएर।
मेरो चक्लेट खोइ
म एउटा मैले सिलाएको छैन आजसम्म, भिडियो हेर्दै ट्राई गरौँ कि सोच्दैछु।
झुला लाग्यो आमालाई।
मैले पनि यहाँ चक्लेट खाँदा खाँदा छोडेर गएको छु के।
हामीले खायो हौ त्यहाँ।
लौ ठिक छ, लौ ठिक छ। कफी सेल आइनछ कविताको?
म नखाने, दिदी खानु।
भिडियो बनाउँदै गएर त तरकारीको ग्यास निभाएर आइज त।
हाँजी
तरकारीको ग्यास, तरकारीको ग्यास।
हाँजी हाँजी।
बुझाइदे भाजी।
सिधा बस्नु त।
आधी म पनि खान्छु।
पेट दुखेर मिल्छ होइन।
मेरो आधी थियो कि कता गयो त मेरो चाहिँ?
खायो के हामीले?
सचमै होइन, त्यसले आधी दिन्छ नि मलाई।
अँ, खाने हो।
Thank you.
यस्तो गोलो गोलो।